35 वर्ष भयो हामीले बहुदलीय व्यवस्था ल्याएको, तर हामीले 15 जना व्यक्तिका निम्ति काम गर्यो सरकारले भनेको छु मैले। त्यो भनेको के भने एउटै व्यक्तिलाई ब्याङ्क, एउटै व्यक्तिको उद्योग, एउटै व्यक्तिको इन्सुरेन्स, एउटै व्यक्तिको रिइन्सुरेन्स, एउटै व्यक्तिको स्कुल कलेज, जलस्रोत र जमिन खन्ने लाइसेन्स दिएपछि सीमित व्यक्तिमा पुँजी जाने भयो भने कसरी मुलुक बन्ने भयो त? यो गलत भयो। यो मुलुक संसारमा यस्तो कोही पनि छैन भने यो कारणले गर्दाखेरि नेता एकचोटि बनेपछि नसुन्ने भयो, सिन्डिकेट भयो, सिन्डिकेटले गर्दा विद्रोह भयो भनेर मैले जेनजी आन्दोलन एक हुनुभन्दा एक हप्ता अगाडि मैले सदनमा भनेको छु, सभामुख महोदय, अब रेक्टोफिटिङले मुलुक बन्दैन, डिसमेन्टल गर्नुपर्छ। तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ, यसलाई चाहिँ यो पार्लियामेन्टले रोक्न सक्छ, रुलिङ गर्नु पर्यो भनेर चारचोटि मैले अनुरोध गरेको छु, युट्युबमा छ। अहिले मैले तपाईँलाई जतिसुकै भनेको छु सबै युट्युबहरूमा छ। त्यसकारण अहिले भर्खरै मैले बालेन सरकारले गर्दै गरेको कुरालाई म जस्तो व्यक्तिले भर्खरै आलोचना गर्ने बेला भएको छैन।